हेलो एभ्रिवान, सो आज चाहिँ आफ्टर लङ डेज होइन, म भ्लग स्टार्ट गरेको सानो भिडियो। अन्त म चाहिँ देखाउँछु हामी चाहिँ फुल चाहिँ कसरी रोप्छ भनेर हो। अन्त सो मैले गमला छेडिसकेँ यहाँनिर। दादाले गमला ल्याइदिनु भन्नुभएको रहेछ नि त हो, फुल रोप्नु भन्नुहुँदै थियो। अन्त म त सक्दिनँ फुल रोप्नु, तर दिदीले गरिदिनुहुन्छ। मैले चाहिँ गमलाहरू छेड्दै छोप्दै होइन, म फुलहरू निकालिदिन्छु। अन्त त्यही सो पुरानो फुलहरू थियो, त्यही नयाँ पटमा चाहिँ सार्नुको लागि चाहिँ अब बनाएको हो। मेरो इन्डोर प्लान्टहरू चाहिँ यहाँ यस्तो यस्तो छ। स्नेक प्लान्ट यो रुमको चाहिँ मैले बाहिर निकालिदिइरहेको छु हो। अन्त अहिले चाहिँ सयपत्री अन्त के गोदावरीहरूको सिजन हो नि त, त्यो त अस्ति भेनाले लगाइसक्नु भएछ, तर फुल्दैन होला दसैँमा, ढिलो भएछ हो। अन्त सोचौँ, यहाँ दिदीले चाहिँ फुल रोप्दैछ। यसपालि चाहिँ दिदीको ड्युटी। सधैँ त मैले गर्दा ऊ पर पर बस्थेँ है। लु गमला छेड्दै मैले।
देखाइसक्नु छैन।
ल पानी आयो त अन्त, अब भिज्छ। यहाँ चाहिँ सिमी चाहिँ यस्तो दामी भइरहेको छ, जङ्गल जस्तो। यहाँ पनि छ एउटा फुल, जङ्गल जस्तो भइरहेको छ सिमी चाहिँ। सिमी कि बोडी के हो यो? ल यहाँ चाहिँ एक दुईवटा फुल प्लान्ट चाहिँ मैले, फुल होइन प्लान्ट चाहिँ मैले निकालेँ हो। निकाल्छु नि म, पर छ। एलोभेरा दामी भइरहेछ। माटो भर्दै जानु नि तपाईँ। डल्ले पनि फलिरहेको छ यहाँ चाहिँ यसरी। सो यहाँ चाहिँ इजेलिया, यो प्लान्ट के हो यसको नाम थाहा छैन हो। त्यसले चाहिँ रोप्नुहुँदैछ। जस्तो स्टार्ट भयो त्यस्तै पानी पनि स्टार्ट भयो है। रोप्नु स्टार्ट गर्यो त्यस्तै। यहाँ यस्तो लथालिङ्गै भइरहेको बेलामा सो रोपिहाल्नु अब एकछिन। माटो त अलिकति
बेसी भयो।
उयो पनि त अन्त बलुवा पनि बेसी भएको होइन हौ। योहरू त डल्लै हाल्नुपर्छ नि त। एजेलियालाई चाहिँ स्पेसली कोकोपिट चाहिन्छ, त्यो चाहिँ छैन। यहाँ चाहिँ लिफ मल, गाईको मल, माटो हालेर चाहिँ मिक्स गरेको यो चाहिँ। पानी आयो त कत्रो।
त्यो त नरोक त्यो त
कस्तो दामी हुन्छ त्यो।
हुन्छ त त्यो त हुन्छ।
यहाँ चाहिँ आधी रोपिसक्यो हो। दिदीले चाहिँ यहाँ माटो भर्नुहुँदैछ। पानी पुरा आयो नि त, त्यही भएर चाहिँ भिज्यो डल्लै। लथालिङ्गै छोड्नु भएको छैन हो माटो चाहिँ भर्ने। म चाहिँ यो स्नेक प्लान्टलाई चाहिँ रोपिदिनु पऱ्यो दुइटामा मजाले, दामी हुन्छ नि त यो, अक्सिजनको लागि चाहिँ एकदमै दामी इन्डोर प्लान्ट हो यो चाहिँ हो। भित्र रोप्नुपर्छ। सो रोपौँ यो, ए छुट्टै हाल्छु ल यो म। यो चाहिँ रोपिसकेँ, 12वटा गमला थियो नि त, दिदीले माथि ओसार्नु हुँदैछ हो। यहाँ स्नेक प्लान्ट पनि लगाएँ मैले, एउटा चाहिँ भित्र राखेँ। हल्का भिडियो पनि गर्दै। दिदी त अन्त हिलो खेलेको जस्तो भएछ त। के हो? आमामामामा।
यिनीहरूमा चाहिँ अलिक राम्रो फुल्छ होइन, बजारबाट ल्याएर रोप्नुपर्छ योहरूमा चाहिँ, चारवटामा चाहिँ हो।
एउटा त्यो माथि राख्दै ल।
यो चाहिँ इजिलिया हो गाइस। यहाँ चाहिँ मेरो अरू माथि लगेर पुस्नुपर्छ त अन्त। यहाँ चाहिँ अरू फुलहरू फुलिरहेको छ यो। योभन्दा दामी हुन्थ्यो, तर यसपालि चाहिँ मैले स्याहार्नु भएन नि, तपाईँहरूलाई यादै छ एक महिना म उता थिएँ भनेर होइन, त्यही भएर के गर्ने, यहाँ चाहिँ जङ्गल भइरहेछ। सो आजको लागि यति नै हो। तपाईँहरूले भन्नुभयो भने म एकदमै फुलको मात्रै एउटा चाहिँ फुलको मात्रै भिडियो लिएर आउँछु। मेरोमा चाहिँ दामी दामी छ कलेक्सनहरू होइन, फुलको मात्रै लिएर आउँछु तपाईँहरूले भन्नुभयो भने कमेन्टमा हो। सो आजको लागि यति नै, बाई बाई। यिनलाई एरेन्ज गर्नु पर्यो हो, एउटालाई त मैले यहाँ राखेँ, हेर्छु कहाँनिर राख्छु। अन्त मैले अस्ति आएको चाहिँ ब्याग पनि अनप्याक गरेको छुइनँ है 3 दिनमा पनि, त्यो चाहिँ आज गर्नेवालामा छु हो। अन्त यहाँ छोटे सा क्युट सा पनि छ मेरो प्लान्ट। अन्त so bye bye, thank you so much होइन, सब यति सपोर्टको लागि। अन्त अझै सपोर्ट गरिदिनुहोस् होला मलाई, धेरैभन्दा पनि धेरै माया दिनुहोस् होला हो। अन्त मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला। अन्त फेसबुक पेज पनि मैले न्यू ओपन गरेको छु होइन, पहिलाको चाहिँ त्यो मेरो प्रोफेसनल मोडै अन नभएर, अन्त त्यसलाई पनि फलो गर्नु चाहिँ नभुलिनुहोस् होला फर यस्तो दामी दामी भिडियोजहरूको लागि होइन। सो।